नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूको कार्यक्रम इस्यु अफ the डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ the डेको आजको यस श्रृङ्खलामा आज विश्व प्रेस स्वतन्त्रता दिवस, प्रेस स्वतन्त्रता, नेपालको पछिल्लो अवस्था लगायतका विषयमा आज हामी केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग मिडिया कानुन विज्ञ त्यस्तै गरी अधिवक्ता अनन्तराज लुइटेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ अनन्त सर यहाँलाई।
धन्यवाद।
आज अब विषयवस्तु विश्व प्रेस स्वतन्त्रता दिवस। अब पछिल्लो समय हामीले चाहिँ प्रेस स्वतन्त्रता र त्यस्तै गरेर चाहिँ वर्तमान सरकारले अङ्गीकार गरिरहेको प्रेस फ्रिडमका नीतिहरूमा ऊ कति कटिबद्ध छ छैन लगायतका लेखाजोखा गर्ने हो भनेदेखि हाम्रो अवस्था के छ अहिले?
रोहनजी, अहिले तत्काल वर्तमान सरकारको पर्फर्मेन्सको इभ्यालुएसन गरिहाल्ने अवस्था त छैन, किनभने 100 दिनसम्म हरेक सरकारलाई कुर्नुपर्छ भन्ने मान्यता पोलिटिकल एउटा संस्कार, राजनीतिक संस्कारको विषय हो।
छैन, कुर्नै पर्छ।
तर यो सरकार बनिसकेपछि अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा एउटा मूलभूत निर्णय भएको अवस्था छ। त्यो भनेको के हो भन्दाखेरिमा सरकारी विज्ञापन निजी मिडियालाई नदिने, अर्थात् सरकारी मिडियालाई, सरकारी स्वामित्वको मिडियालाई मात्रै दिने भन्ने यो सरकारले 18 गते, वैशाख 18 गते, चैत्र 18 गते जुन निर्णय गर्यो, त्यो निर्णय गरेको 1 महिना र 2 दिन भएको अवस्था छ।
हो, भयो, हो,
त्यस कारणले गर्दा त्यसको कन्सिक्वेन्सेस त्यो विषय मैले आफैले म निवेदक भएर मिडिया सोसाइटीको तर्फबाट चाहिँ सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन दायर भएर बसेको अवस्था छ।
निवेदन पनि दिनुभयो।
त्यसमा दुईटै पक्ष, सरकारी पक्ष र निवेदक दुईटैलाई चाहिँ अन्तरिम आदेशको छलफलको लागि बोलाइएको अवस्था छ। त्यो एउटा अदालतमा विचाराधीन विषय हुँदाहुँदै पनि त्यसमा असर नपर्ने गरी हामीले भन्नुपर्दा के हो भने चौथो अङ्ग चाहिँ यदि कमजोर भयो भने निजी मिडिया भन्नु नै वास्तवमा चौथो अङ्ग हो। अभिव्यक्ति स्वतन्त्रता कहाँबाट देखिन्छ, प्रश्न निश्चित हुन्छ भने निजी मिडियाबाट हुन्छ।
निजी मिडिया किनभने सरकारी भनेको त मुखपत्र हो,
सरकारी मिडिया भनेको त त्यहाँनिर मुखपत्र, उसका सरकारी काम कारबाहीको विषयमा चाहिँ विज्ञापनहरू छाप्ने, सूचनाहरू, सरकारी सूचनाहरू दिने माध्यम मात्र हो। त्यस कारणले गर्दा लोकतन्त्रलाई चाहिँ एउटा सन्तुलित अवस्थामा पुर्याउने, राज्यको निकायहरूको, औपचारिक निकायको खबरदारी गर्ने कसले गर्छ भने त्यो निजी मिडियाले गर्छ, चौथो अङ्गले गर्छ।
निजी मिडियाले गर्छ
अब चौथो अङ्ग यदि आर्थिक रूपमा, सामाजिक रूपमा, अन्य कुनै तरिकाले कमजोर भयो भने स्वाभाविक रूपमा अभिव्यक्ति स्वतन्त्रता कमजोर हुन्छ र त्यसले चाहिँ अभिव्यक्ति स्वतन्त्रता कहाँसम्म जोडिन्छ भने त्यो लोकतन्त्रसँग जोडिन्छ। अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रको यति गहिरो सम्बन्ध छ कि खुल्ला तरिकाले सरकारी काम कारबाहीमा, सरकारी निर्णयमा व्यक्तिले प्रश्न गर्न सकेन अथवा आफ्नो अभिमत जाहेर गर्न सकेन भने त्यो लोकतन्त्र वास्तवमा कमजोर हुने र अन्ततोगत्वा लोकतन्त्रले आफ्नो अस्तित्व गुमाउन सक्ने अवस्था रहन्छ।
हो, अझ त्यसमा स्वतन्त्रतापूर्वक होइन, बिना कुनै डर, बिना कुनै दाग, बिना कुनै धम्की होइन, हो,
स्वतन्त्रतापूर्वक हजुर, अभिव्यक्ति स्वतन्त्रता भन्ने बित्तिकै त्यसको पछाडिको ब्याकग्राउन्ड के हो भन्दाखेरिमा आफूलाई लागेको त्यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता के हुन्छ भन्दा जन्मसिद्ध अधिकार मानिन्छ।
शारीरिक अथवा मानसिक कुनै पनि दबाब बिना होइन
कुनै पनि दबावमा, दबाब प्रभावमा डरका आधारमा होइन क्या। यद्यपि अभिव्यक्ति स्वतन्त्रताका केही सीमाहरू छन्, जस्तो
हो। यो अभिव्यक्ति स्वतन्त्रताको हकमा कुरा गर्ने हो भने नि पछिल्लो समय ट्याक्कै अङ्कुश लगाइसकेको अवस्था त होइन, सरकारले नबोल भनेको अवस्था त होइन। यद्यपि कता कता पछिल्लो समय अब यसरी तपाईँ हामी यसरी मिडियामा काम गरिरहँदाखेरि चाहिँ किन मान्छे चाहिँ पछिल्लो समय हच्किरहेको छ, दुई शब्द बोल्नु पर्दाखेरि किन मान्छे चाहिँ डराइरहेको छ? अब अहिले नै तपाईँको चाहिँ सुकुम्बासी समस्यादेखि हुन त केही हदसम्म बोलेको अवस्था छ, यद्यपि खुला रूपमा नबोलेको हो कि अथवा चाहिँ यो सरकारलाई साथ सहयोग दिन खोजेको हो कि भन्ने जस्तो एउटा विश्लेषण यति बेला चाहिँ मिडिया सर्कलमा भित्रभित्र चलिरहेको अवस्था रहेको छ।
हो, अभिव्यक्ति स्वतन्त्रताको पहिलो शर्त के हो भने बिना डर, बिना हिचकिचाहट आफ्नो कुरा राख्न पाउनुपर्छ भनिन्छ।
यो खास कसले हेर्ने यसलाई?
यद्यपि गलत कुरा बोलेको रहेछ भने त्यसले सजाय निम्त्याउँछ, कारवाही हुन्छ, सजाय निम्त्याउँछ।
कारबाही हुनुपर्छ,
तर त्यसैले गर्दा संविधानको धारा 19 मा छ नि, सेन्सर लगाउन पाइँदैन भन्छ, अथवा त्यहाँनिर कुनै डर, कुनै त्रास, कुनै भय राखेर अभिव्यक्ति चाहिँ वास्तविक अभिव्यक्ति बाहिर आउँदैन। त्यसैले गर्दाखेरि सेन्सरसिप हुनु हुँदैन र प्रेसको चाहिँ दर्ता खारेज हुँदैन, प्रेसको जुन मेसिन हो नि त्यो जफत गरिँदैन भन्ने व्यवस्था यो संसारभरि नै अभिव्यक्ति स्वतन्त्रताका यी आधारभूत तत्त्वहरू हुन्। अब अहिले के देखिन्छ भने सरकारको अथवा भनौँ अहिले जुन शक्तिले सरकार बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो चाहिँ एउटा नीति सिद्धान्त विचार होला, यद्यपि त्यो चाहिँ एउटा पार्टीको रूपमा त्यसरी अरू दलको जस्तो देखिएको छैन, तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कुनै कामका विरुद्धमा कसैले प्रश्न उठायो भने सामाजिक रूपमा ट्रोल गरिन्छ, सामाजिक सञ्जालमा चाहिँ उसलाई चाहिँ के अरे एउटा खेदो खनिन्छ।
स्वतन्त्र पार्टी
त्यस कारणले गर्दा त्यो आधारमा पनि मान्छेहरू अलिकति हिचकिचाएको अवस्था छ र अब मान्छेहरू बिस्तारै बानी पर्दै जान्छन् कि सरकारका गलत कामहरू भए जस्तो भने अब यहाँ देखिन्छ, जस्तो कि हामीले अहिलेसम्मको 5-6 वटा मेजर कामहरू देख्न सकिन्छ। एउटा यही अब हामीले छलफल गरिरहेको निजी मिडियालाई सरकारी विज्ञापन नदिने भन्ने एउटा विषय, अर्को सुकुम्बासीका बस्तीहरूमा डोजर चलाइएको विषय, त्यस्तै गरी अर्को चाहिँ के हो त भन्दाखेरिमा यो सम्पत्ति आयोगको चाहिँ गठन र अर्को अध्यादेश मार्फत पुराना नियुक्तिहरूलाई बर्खास्त गर्ने, खारेज गर्ने, त्यस्तै गरी नेताहरूको गिरफ्तारी लगायतका विषयहरू 5-6 वटा विषय यो सरकारले गर्यो।
विज्ञापन खारेज गर्ने। यो विषयलाई चाहिँ सुशासनतिर ढालेर हेर्नु मिल्छ कि मिल्दैन? अब उदाहरणकै लागि अलिकति चर्चा गर्ने हामीले चाहिँ यो निजी सञ्चार माध्यमलाई चाहिँ सरकारी विज्ञापन नदिने भन्ने नै हेर्ने हो भनेदेखि सरकारी पहिला त सरकारीलाई नै अलिकति मजबुत बनाएर चाहिँ लानुपर्छ र फेरि निजीकै तुलना गर्ने, निजीकै कम्पेयर गर्ने हो भने पनि त्यहाँबाट चाहिँ कतिकै आउँछ र विज्ञापन, जसको कारणले पुग्दै पुग्दैन, निजी क्षेत्रकाहरू जान्छन् नि भन्ने किसिमको एउटा बुझाइ पनि सामाजिक सञ्जालमा देखिन्छ होइन। यो भित्र कतिको चाहिँ यो तुक छ यो विषय
अब मलाई लाग्छ के भने जस्तो कि सुशासनका सन्दर्भमा भनौँ न भ्रष्टाचारीलाई कारवाही गर्ने, जसले सम्पत्ति अकुत सम्पत्ति भित्र कुम्ल्याएर बसेका छन्, जम्मा गरेका छन्, तिनीहरूले गलत तरिकाले गरेको भए पत्ता लगाएर राज्यले कन्फिस्केट गर्ने अथवा जफत गर्ने, त्यो एकदमै राम्रो कुरा हो, त्यसमा अन्यथा भन्न सक्ने अवस्था छैन। तर त्यसलाई पनि हामीले इस्युवाइज हेर्नुपर्ने हुन्छ। सुशासनका सन्दर्भमा गरिएका सम्पूर्ण काम सही हुँदैनन् भन्ने कुरा हामीले सम्पत्ति आयोगको चाहिँ 58 सालमा पनि 57 सालमा पनि सम्पत्ति आयोग गठन भयो र त्यतिखेर सम्पत्ति आयोग मात्रै गठन भएन, त्यतिखेर त शाही आयोग पनि गठन भयो।
गठन भएको थियो हो।
शाही आयोगले जुन तरिकाले स्वतन्त्र एउटा चाहिँ व्यक्तिहरूमाथि अथवा चाहिँ राजनीतिक दलमाथि आक्रमण गरेको थियो, त्यसले गर्दा त्यो व्यवस्था यद्यपि त्यो राजाले नेतृत्व गरेको अवस्थाको थियो, त्यो त चाँडै नै ढल्न पुग्यो। अब अहिले त्यही अवस्था आउँछ भन्ने छैन, तर कुरा के भन्दाखेरिमा हो, त्यसैले गर्दा म के यहाँलाई निवेदन गर्दैछु भने सही सत्य कुरा सुशासनका लागि गर्न खोजेको हो भने त्यसमा अन्यथा हामीले आशंका गरिरहनु पर्दैन।
त्यही त, त्यो अवस्था र अहिलेको अवस्था फेरि फरक हो नि त।
तर कुरा के भने कुनै पनि राम्रो काम गर्दा त्यहाँ पनि चाहिँ एउटा गलत नियत रहेछ, बदनियत रहेछ भने त्यसको कन्सिक्वेन्सेस चाहिँ निर्णय जसले गर्छ त्यसैले नै भोग्ने कुरा हो। र अब अहिले हामीले हेर्दाखेरि जस्तो भन्दैछौँ, हामी कुरा गर्दैछौँ कि सम्पत्ति छानबिन त गर्नै पर्ने अवस्था थियो, किनभने नेताहरूले चाहिँ बदमासी गरे, भ्रष्टाचार गरे, गलत तरिकाले चाहिँ अकुत सम्पत्ति आर्जन गरे भन्ने विषय थियो।
हो हो हो
स्वाभाविक रूपमा अध्ययन गरेर यदि गलत रहेछ भने त्यो राज्यले कन्फिस्केट गर्नुपर्छ, किनभने पब्लिकको त्यो प्रपर्टी हो र राज्यको विकासका लागि खर्च गर्नुपर्छ, त्यहाँसम्म ठिक छ। तर त्यहाँ पनि कति ज्यादती गरिन्छ, यदि ज्यादती भयो भने प्रश्न उठ्ने कुरालाई चाहिँ अन्यथा मान्न सकिँदैन। र अब अर्को हामीले हेर्दै जाउँ, त्यो एउटा प्रश्न रह्यो। नेताहरूको सन्दर्भमा भएको गिरफ्तारीको विषय त अदालतबाट उहाँ कतिपय नेताका सन्दर्भमा रिहाई भएकै अवस्था छ र त्यहाँ प्रमाण पुगेन भन्ने कुरा पनि सार्वजनिक रूपमा छलफल भइसकेको विषय हो, त्यसमा हामी जानु परेन, किनभने कतिपय कुराको चाहिँ अदालतबाट निर्कुल भइसकेपछि त्यो चाहिँ वास्तविक अन्यथा प्रमाणित नभएसम्म सही सत्य हो भन्ने बुझ्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। त्यो अवस्थामा हामीले त्यसलाई नहेरौँ। र अब अहिले सबैभन्दा कन्ट्रोभर्सीमा परेको चाहिँ के हो त भन्दाखेरिमा सुकुम्बासीहरूलाई जुन ढङ्गले राज्य त अभिभावक पनि हो नि त, राज्य भनेको चाहिँ पुरानो कन्सेप्टबाट पुरानो मान्यताबाट हेर्ने हो भने सीमा, जनसङ्ख्या, भूगोल, जनसङ्ख्या, त्यसपछि आर्थिक मौद्रिक नीति र परराष्ट्र नीति सहितको राज्य मानिन्छ। र त्यहाँ चाहिँ राज्यले प्रहरी र सेनाको भरमा शान्ति सुरक्षा दिएर चाहिँ राख्नुपर्छ भन्ने पुरानो मान्यता। तर अहिलेको पछिल्लो मान्यता चाहिँ के विकसित हुँदै गइरहेको छ भने राज्य हुनलाई त्यति कम्पोनेन्टले मात्र पुग्दैन, राज्य हुनलाई अन्तर्राष्ट्रिय मान्यता चाहिन्छ, राज्य हुनलाई लोकतन्त्र गणतन्त्र हुनुपर्छ, मानव अधिकारको सुनिश्चितता हुनुपर्छ र वास्तवमा राज्य पछिल्लो विकसित अवधारणा के हो भने राज्य भन्ने बित्तिकै तिनै कमजोर वर्गको अभिभावकत्व लिने, जो गरिब छ, जो दुखी छ, जसको चाहिँ आवास छैन, जसको जमिन छैन, जसको आय आर्जन हुन सक्दैन, त्यसैले त हो नि रोजगारको व्यवस्था, त्यसैले त हो नि आवासको व्यवस्था, त्यसैले त हो नि।
हो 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 मजबुत हुनुपर्छ। अब अभिभावकत्वको चाहिँ प्रत्याभूति दिन्न भनेर भन्या पनि होइन नि त। अहिले अवस्था जटिल बनेको हो होइन। अब यो चाहिँ सुकुम्बासी समस्या विगतदेखिकै समस्या हो, त्यसलाई चाहिँ समाधान गर्न पनि खोजेको हो। सुकुम्बासी समस्या सुकुम्बासीलाई घर नदिने अथवा चाहिँ बसोबास छिन्ने भने पनि होइन, सुकुम्बासीलाई व्यवस्थित ढङ्गबाट चाहिँ राख्ने नभन्या हो। त्यसमा समस्या के भयो त भन्ने कुरा नि
रोहनजी यसरी हेर्नु, यो 72 सालको संविधान आइसकेपछि, नेपालको संविधान 2072 आइसकेपछि संविधानको धारा 37 मा आवासको अधिकार भन्ने एउटा चाहिँ मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरिएको छ।
हो। अझ भन्ने सिम्प्लिफाई गर्ने हो, घाँस बाँस र कपासको प्रत्याभूति राज्यले गर्नुपर्छ भन्ने कुरा हो।
त्यसको अर्थ के हो भने त्यसको अर्थ चाहिँ के हो भन्दाखेरिमा आवासबाट कसैलाई पनि अतिक्रमित गरिँदैन भनियो एउटा त्यहाँनिर संविधानको धारा 37 को व्यवस्था। र अर्को चाहिँ 2075 सालमा आवासको हक सम्बन्धी ऐन 2075 बन्यो र त्यसको दफा 3 र 4 ले त प्रष्ट के भन्यो भने जसको सम्पत्ति छैन, जसको आवास छैन, त्यसलाई राज्यले दिनुपर्छ भन्छ, राज्यले आवासविहीन बनाउन मिल्दैन भन्छ। र अब म यहाँलाई निवेदन गर्दैछु, अहिलेको सरकारको गलत नियत नहुन सक्छ, तर गलत नियत कहाँनिर देखियो भन्दाखेरिमा जो मान्छेहरू सुकुम्बासीहरू खोला किनारमा बसिरहेका छन् तिनलाई व्यवस्थित तरिकाले अन्यत्र आवास बनाएर सारिएको भए पहिले त्यो, किनभने स्क्रिनिङ गर्ने जो वास्तविक सुकुम्बासी हो, जो हुकुमबासी हो, अथवा कोही चाहिँ त्यहाँनिर अन्तबाट चाहिँ विस्थापित भएर आएको हुनसक्छ, त्यसको पहिचान गरेर वास्तविक रूपमा कति सुकुम्बासी छन् तिनलाई एउटा प्रपर स्थानमा लगेर राज्यले राखेको भए, त्यहाँ आवाससहित बनाइदिएको भए, किनभने आवासको मात्रै विषय छैन यहाँनिर सुन्नुहोस्,
त्यसको लागि प्रयास त भएको छ नि। त्यो प्रक्रियागत रूपमा जाने हो भने त त्यो त कहिले नसल्टिने जस्तो देखियो नि त। बरु त्योभन्दा त अब अहिले चाहिँ सरकारले चाहिँ आफ्नो हिसाबले चाहिँ होल्डिङ सेन्टरहरू पनि तयार गरिरहेको अवस्था रहेको छ होला। होल्डिङ सेन्टरमा अवस्था कस्तो छ के छ भन्ने फेरि त्यो अर्को पाटोको विषय भयो। यसमा चाहिँ व्यवस्थित बनाउनु पर्छ। सुत्केरी होला, केटाकेटी होला, वृद्ध वृद्धा होला, दीर्घरोगीहरू होला, उहाँहरूलाई एउटा किसिमले चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ एक्सेप्टेबल हुन आयो होइन। तर गर्ने एउटा प्रक्रिया पुर्याएर जाउन्जेलसम्म त हुँदै नहुने अवस्था चाहिँ सृजना भएको त विगतमा पनि हामीले चाहिँ देखेकै हो नि। डाक्टर बाबुराम भट्टराईले पनि सुकुम्बासी समस्या समाधान गर्न खोज्नुभयो, तर अवस्था के भयो भन्ने त हाम्रो आँखा अगाडि नै छ नि। यो कुरालाई चाहिँ फेरि यसरी हामीले हेर्न सकिन्न र?
यस्तो हो, यो राज्यले काम गर्दाखेरि कतिपय काम गर्दा विवाद आउँछ, कतिपय कुराको अप्रिसिएसन पनि भएको छ। अप्रिसिएबल कामको लागि अप्रिसिएसन गर्नुपर्छ, there is no doubt. तर अहिले के देखियो भन्दाखेरिमा सुकुम्बासीका सन्दर्भमा सुकुम्बासीहरूका अब कैयौँ हजारौँ हजार मान्छे धरानतिर अथवा चाहिँ अन्यत्र अन्यत्र आन्दोलन गरिरहेको भन्ने सुनिन आएको छ।
छन् नि, छ छ छ छ
यसको अर्थ के हो भने ती सुकुम्बासीहरूको आवासको अधिकार मात्रै जोडिएको छैन है, त्यहाँ श्रमको अधिकार पनि जोडिएको छ, त्यहाँ बाँच्न पाउने अधिकार पनि जोडिएको छ, त्यहाँ महिलाको अधिकार पनि जोडिएको छ, सुत्केरीको अधिकार पनि जोडिएको छ, त्यहाँनिर विद्यालयमाथि पनि डोजर चलाइएको छ, मन्दिरमाथि डोजर चलाइएको छ। सार्वजनिक स्थानमा बन्ने होइन र विद्यालय र मन्दिर, त्यो मन्दिर त्यहाँ भइरहँदाखेरि अथवा चर्च जुनसुकै धर्मको हुनसक्छ, त्यहाँ धर्मतिर हामी नलागौँ, मन्दिर, चर्च अथवा गुम्बाहरू ती त सार्वजनिक स्थानमै बन्ने हुन्। त्यस कारणले गर्दा राज्यले बनाउने पोलिसी पहिलो कुरा हामीले यो त आवासको अधिकार त 2075मै आयो नि त, अनि उहाँहरूलाई अहिलेसम्म किन सुकुम्बासी बनाएर राखेको त? राज्यको कर्तव्य छैन? धारा 37 भनेको अनन्त अतिक्रमण गर्न पाइँदैन।
हो, त्यही गल्ती, त्यही कमी कमजोरीलाई त अब चाहिँ सच्याउने प्रयास गर्दैछ त यो सरकारले।
अब त्यसैले म यहाँलाई
त्यसरी पनि त हेर्न सकेला नि त।
यसरी सच्याउनु
अब हेर्नु त समस्या हेर्ने हो भने त पचासौँ लाख चाहिँ यहाँ चाहिँ सुकुम्बासी रहेछ भन्ने त बुझ्न पर्ने अवस्था रहन्छ नि त,
करिबन तथ्याङ्क हेर्ने हो भने 14 लाखको हाराहारीमा देखिया छ।
देखिया छ। तर त्योभन्दा पनि भयावह अवस्था रहेछ नि त भन्ने त रियालिटी त अगाडि ल्याइयो अवस्था।
अब त्योभन्दा माथि पनि हुनसक्छ होइन। त्यस कारणले गर्दा त्यो विषयमा चाहिँ राज्य अहिले यसमा हामी कसै राज्यको चाहिँ विरोध गर्नु पनि परेको छैन अथवा सुकुम्बासीको पक्ष पनि लिनु परेको छैन। हामी निष्पक्ष तरिकाले हेर्दाखेरि सरकारको अहिलेसम्मको 37 दिनको, यद्यपि अघि नै हामीले सुरुमै भन्यौँ पर्फर्मेन्सको इभ्यालुएसन गर्ने बेला आइसकेको छैन, तर पनि जुन तरिकाले राज्यले एउटा दुईवटा विषयमा ज्यादती देखाएको छ, यो ज्यादतीका विषयमा पनि प्रश्न गर्न नसक्ने अवस्थामा अहिले देखिन्छ नि त। सिभिल सोसाइटीले बोलिरहेको छैन, इभन मिडियाले नै पनि प्रश्न कुरा राख्न सकिरहेको अवस्था छैन। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सामाजिक अभियन्ताले, मिडियाले बोल्ने भन्दा पनि पहिलो कुरो के हो भने यो संसदको छलफलको विषय हो र सम्बन्धित दल, सत्तारूढ दलको विषय, सत्तारूढ दलमा यो विषयमा छलफल भएको देखिँदैन। मधुरो आवाजमा एक दुईजनाले बोलेको देखिन्छ सांसदहरूले कि यो त अलिकति अन्याय नै भएको छ कि सोच्नुपर्ने भनेर एउटा दुईवटा फाट्टफुट्ट सामाजिक सञ्जालमा आएको देखिन्छ। तर पनि वास्तविक रूपमा यसको छलफल संसदमा हुनुपर्थ्यो नि त यो विषयको, किनभने संसद दुई तिहाई पार आएको सरकार, तपाईँलाई म सम्झाउँ, फागुन 21 गतेभन्दा अगाडि उहाँहरूले यही दलका नेताहरूले बोलेको कुरा के थियो भन्दाखेरिमा, यदि तपाईँहरूको बस्तीमा
छाती थाप्छु र अनेक भनिएको थियो।
डोजर चल्यो भने म छाती थाप्न आउँछु भनेर नेताहरूले भनेको त अहिले पनि छ्यासछ्यास्ती देखिन्छ त। अनि त्यहाँ कहाँ के छलफल भयो? छलफल नभइकन सरकारले चाहिँ जुन एउटा चाहिँ भनौँ न बुट र बन्दुक, आफ्नो आफ्नो निरीह नागरिकमाथि बुट र बन्दुक देखाएर त्यसरी त्यो शत्रु राज्यको नागरिकलाई जस्तो चाहिँ हटाउनु पर्ने अवस्था चाहिँ म चाहिँ कम्तीमा मान्दिनँ। किनभने उनीहरूलाई एउटा प्रपर समय दिएर 2-3 महिनाको समयमा के गर्न सकिन्थ्यो भने उनीहरूलाई को चाहिँ कस्तो खालको सुकुम्बासी हुन्, को वास्तविक सुकुम्बासी हो, को हुकुमबासी हो, को चाहिँ
फेरि कति कुराहरू चाहिँ ग्राउन्ड जेरोमा नल्याइकन फेरि उठ्नलाई चाहिँ सकिँदैन कि होइन, कतिपय कुराहरू त्यस्ता हुन्छन् नि त।
निश्चय नै। तर राज्यले त नि त्यसरी हेर्ने होइन नि त। राज्यले त के हो भने व्यवस्थित तरिकाले राज्य त्यो हाम्रो देशको नागरिक होइन र, ती सुकुम्बासीहरू हाम्रो देशको नागरिक होइनन्, ती कमजोर नागरिक होइनन्। गरिबमाथि तपाईँले बन्दुक र बुट देखाएर त्यहाँ आर्मी पनि उपस्थित भएको देखिन्छ। भनेपछि यो चाहिँ राज्यले जुन अभिभावक, अघि मैले यहाँलाई निवेदन गर्दै थिएँ
कति ठाउँमा अब आर्मी आफैले पनि लगत सङ्कलन पनि गर्न गए भन्ने कुराहरू पनि आइरहेका छन् जिल्ला बाहिर, त्यो आफ्नो ठाउँमा छ।
हो, लगत सङ्कलन गर्ने कुरा त अझ म यहाँलाई निवेदन गर्दैछु, आवासको अधिकार सम्बन्धी 2075ले प्रष्ट के भन्छ भने स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकारले लगत निकाल्ने, लगत सङ्कलन गरिसकेपछि कसलाई कसरी गर्ने भन्ने कुराको आन्तरिक समन्वयका आधारमा गर्ने भन्छ र दोहोरो नपर्ने गरी प्रत्येक घर परिवारलाई उसको चाहिँ आवासको चाहिँ ग्यारेन्टी गरिदिएर।
विगतमा राजनीतिक छत्र छायाको कारणले गर्दाखेरि चाहिँ सुकुम्बासी बस्ती हटाउनको लागि मुस्किल पर्यो, किनभने काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि पनि बालेन्द्र शाहले यो अप्रोच गर्नुभएको थियो, तर त्यति बेला सकिएको अवस्था रहेको थिएन। अझ भन्ने हो भनेदेखि त सुकुम्बा थापथलीकै कुरा गर्ने हो भने तपाईँको चाहिँ खुकुरी लिएर नाङ्गो नाच पनि भएको अवस्था चाहिँ रहेको थियो। त्यो तपाईँ हामीले पनि देखेको कुरा हो, सामाजिक सञ्जाल खोल्नेहरू पनि छन्, ती विषयहरू आउँछन्। त्यस्तो छत्र छायामा बसेको कारणले गर्दाखेरि न अहिले चाहिँ यति अलिकति निर्मम मर्नुपर्ने अवस्था चाहिँ सृजना भयो भन्दा के हुन्छ?
मलाई चाहिँ के लाग्छ भने सायद त्यो बस्तीका मान्छेहरूमा एउटा त्रास थियो। त्रास किन थियो भन्दाखेरिमा हामीलाई जहिलेसुकै
हुकुमवासीको कब्जामा गयो, अझै सहज ढङ्गमा भन्नुपर्दाखेरि
हुनसक्छ, हुकुमवासीहरू पनि हुन सक्छन्, त्यो त त्यसको वास्तविक पहिचान गर्ने फेरि पनि को हो भन्दाखेरि राज्य नै हो। राज्यको निकाय छ नि त, किन सुरक्षा निकाय पनि छ त्यहाँनिर, सबै वडाहरूलाई थाहा छ, प्रदेश सरकारले त्यो सम्पूर्ण लगत राख्ने भनेको प्रशासनिक निकाय हो। त्यहाँ प्रहरी पनि पुग्न पर्दैन, त्यहाँ आर्मी पनि पुग्न पर्दैन। त्यहाँनिर वास्तवमा हरेक वडालाई मात्रै जिम्मा दिने हो भने वास्तविक रूपमा को हुकुमवासी, को सुकुम्बासी, को बाहिरबाट आएको थाहा हुन्न र थाहा छ नि। त्यस कारणले गर्दा त्यो चाहिँ के हो त भन्दाखेरिमा राज्यले ज्यादती गरेको कुरालाई एक्सक्युज गर्ने एउटा चाहिँ तर्क मात्रै हुनसक्छ। वास्तविक रूपमा ती सुकुम्बासी भए पनि नेपाली जनता हुन्, उनलाई पनि बाँच्न पाउने अधिकार छ, उनलाई पनि श्रमको अधिकार छ, उनलाई पनि तपाईँको चाहिँ मैले अघि भने महिलाको अधिकार छ, बालबालिकाको अधिकार छ, शिक्षाको अधिकार छ। त्यो सम्पूर्ण कुरामाथि जबरजस्ती राज्यले एउटा चाहिँ जुन दम्भका साथ ज्यादती प्रयोग गर्यो नि, त्यसलाई चाहिँ कुनै पनि हिसाबले सही मान्न सकिने अवस्था छैन।
समय परिस्थिति अनुसार राज्य निर्मम बन्न मिल्छ कि मिल्दैन?
मैले यहाँलाई अघि निवेदन गरेँ, पुरातन कालमा राज्यले एउटा टेरिटोरी जोगाउनका लागि बल प्रयोग गर्थ्यो, त्यो मान्यता थियो, हामीले नै पनि देख्यौँ। अब हामीले आँखै देखा हाल कुरा गरौँ न, 46 सालभन्दा अगाडिको राज्यप्रति नागरिकको दृष्टिकोण र अहिलेको नागरिकको दृष्टिकोण फरक छ। अहिले नागरिकले राज्यलाई एउटा अभिभावक, आफ्नो प्रतिनिधि, अस्ति तपाईँको फागुन 21 गते प्रतिनिधि भनेर ढोग्दै गएर माग्नु भएन भोट, अनि आज शासक हुनुभयो। त्यस कारणले गर्दा शासकै हो, त्यसमा विवाद छैन, तर तपाईँ प्रतिनिधि शासक हो। पहिलाको जस्तो जुन चाहिँ हिसाबको चाहिँ आर्मी र प्रहरीको बलमा मात्रै राज्य चल्न सक्ने अवस्था रहँदैन। त्यहाँनिर जनताको, एउटा गरिब जनताको पनि विश्वास जित्न सक्नुपर्छ।
हुन्छ, थप चर्चा गर्नेछौँ भन्दा तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ अनन्तराज लुइटेल। पुनः स्वागत छ अनन्त सर यहाँलाई। अनन्त सर, अब यो सुकुम्बासी समस्या अब हेर्दै जाँदाखेरि अलिकति विकराल बन्दै जाने जस्तो पनि देखिरहेको अवस्था रहेको छ। अब आत्महत्या गरिसकेपछि थप यसले चाहिँ विषयवस्तु अन्यत्र मोडिएको अवस्था रहेको छ। यो विषय के अब समाधान नहुने हो कि अथवा चाहिँ उनीहरूले त्यो ठाउँमा सुकुम्बासीहरूले चाहिँ सो जग्गा भूचलन गर्न पाउने हो कि होइन? उनीहरूको चाहिँ खास के हो त? उनीहरूको पनि दाबी फेरि बेग्लै छ।
निश्चय नै यसमा चाहिँ कानुनी रूपमा विधिशास्त्रीय तरिकाले हेर्ने हो भने पनि के देखिन्छ भने जहाँ बस्यो त्यहीँ अधिकार पाइने कुरा चाहिँ होइन। किनभने अब त्यो प्राइभेट जमिनमा बिना चोरी, बिना बलपूर्वक अथवा चोरी अथवा बलपूर्वक लिएकोमा बाहेक यदि निजी सम्पत्ति रहेछ भने त्यसलाई उपभोगको सिद्धान्तले, भोगचलनको सिद्धान्तले 30 वर्ष नआएपछि त्यो व्यक्तिले दाबी गर्न पाउने भन्छ। तर सरकारी सम्पत्तिका हकमा, सरकारी जमिनका हकमा चाहिँ त्यो अनन्तकालमा कुनै न कुनै जमानामा त्यो लामो समयपछि 30औँ 50औँ वर्षपछि पनि देखियो भने पनि राज्यले चाहिँ आफ्नो चाहिँ फिर्ता गर्न सक्छ, कन्फिस्केट गर्न सक्छ। मालपोत ऐन 2034 को दफा 8 र मुलुकी देवानी संहिता 2074 को दफा 273 ले यो एडभर्स पोजेसन भन्छ क्या, प्रतिकूल भोगाधिकारको सिद्धान्त भन्छ। प्रतिकूल भोगाधिकार निजी सम्पत्तिमा चाहिँ कुनै व्यक्तिको निजी सम्पत्तिमा चाहिँ 30औँ 40औँ वर्षदेखि बसेको रहेछ भने त्यहाँ अब त्यो यदि बलपूर्वक होइन, चोरेर अथवा दबावमा लिएको होइन, सहमतिको आधारमा लिएको रहेछ भने त्यसरी भोगाधिकार पाउन सक्ने भयो।
30 वर्ष पाइयो, उसले पायो।
तर सरकारी सम्पत्ति त कहिल्यै पनि त्यसरी हामी बसिरहेका छौँ भन्नेको आधारमा मात्रै पाउँदैन। त्यस कारणले गर्दा राज्यले लिन सक्छ, त्यसमा अन्यथा भएन। तर जबसम्म चाहिँ आवासको अधिकार संविधानले ग्यारेन्टी गरेको विषय रह्यो र आवासको हक सम्बन्धी 2075 को मैले अघि त पनि यहाँलाई भने,
यो जग्गा बापत जग्गाको बदला जग्गा भन्छ नि, त्यस्तो पनि हुन्छ।
यसो जग्गाको बदला जग्गा भन्दा पनि त्यो चाहिँ एउटा राज्यले मर्सी गर्ने हो कि दया देखाउने हो, दया देखाएर दिनुपर्छ भनेको उनीहरूको अधिकार चाहिँ छ, तर यहीँ बस्छु मलाई यहीँ चाहिन्छ भन्न चाहिँ पाउँदैन। राज्यले एउटा चाहिँ भनौँ न एउटा दयापूर्वक उनीहरूलाई तिमीहरूलाई म बसोबासको ग्यारेन्टी त गरिदिन्छु, तर यही ठाउँमा होइन एक ठाउँमा यो ठाउँमा गरिदिन्छु भन्न चाहिँ सक्छ। यद्यपि
बसोबास भनेको त्यो जग्गा नै हुन्छ कि अथवा चाहिँ अपार्टमेन्टहरू पनि हुन सक्यो? किनभने अब अहिले चर्चा चाहिँ अपार्टमेन्टको पनि चर्चाहरू छ, त्यो ठाउँमा लगेर राख्ने अनेक कुराहरू हुन्छ।
त्यो चाहिँ त्यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरिमा, त्यसको कन्सेप्ट चाहिँ के हो भने राज्यले मेरो देशको नागरिक हो, म घर पनि बनाइदिन्छु, आवास पनि बनाइदिन्छु, टहरा हालिदिन्छु र तिमीलाई लालपूर्जा पनि दिन्छु भन्न सक्छ। तर त्यही आधारमा चाहिँ म बसिरहेको छु भन्ने आधारमा दाबी चाहिँ गर्न पाउँदैन। त्यो भनेको मैले भने नि मर्सी पिटिसन भन्छ नि, मर्सी पिटिसन कतिपय अवस्थामा अदालतले फैसला गरेर दोषी ठहराएकोलाई पनि राष्ट्रपतिले माफी दिन सक्छ नि, हो त्यो दयाभावको आधारमा राज्यले दिन सक्छ, तर किनेको जस्तो दाबी गर्न चाहिँ पाउँदैन।
जबरजस्ती भोग चलन गरिरहेको छ भनेदेखि त फेरि उठाउनु पनि पऱ्यो नि त। अहिले त देखेको त्यही हो नि त, खोला किनारमा अब बर्खा सुरु हुँदैछ होइन।
हजुर,
योभन्दा अगाडिको चाहिँ हामीले वैशाख के असोजकै बाढी पहिरोकै कुरा गर्ने हो भने पनि अवस्था त्यस्तो विकराल बनेको थियो भन्दा उनीहरूलाई व्यवस्थित ढङ्गबाट अब लगेर राख्छु,
अब व्यवस्थापन गर्ने कुरा हो यो चाहिँ जबरजस्ती हटाउने कि शान्तिपूर्ण तरिकाले व्यवस्थापन गर्ने भन्ने एउटा कुरा हो। अब यहाँ जुन विधिको प्रयोग गरियो नि, जुन कार्यविधि अपनाइयो, अघिल्लो दिन चाहिँ माइकिङ गर्ने र भोलिपल्ट चाहिँ तहस नहस पारेर हटाउने भन्ने, त्यो चाहिँ राज्यको एउटा अभिभावकत्वको हिसाबले मिलेन भन्ने कुरा हो।
त्यो गलत हो।
कार्यविधि मिलेन र राज्यले जुन चाहिँ एउटा दायित्व आफ्ना नागरिकप्रतिको दया भाव देखाउनु पर्ने दायित्व त्यो निर्वाह गरेन भन्ने प्रश्न हो।
फेरि यसलाई यसरी हेर्दा के हुन्छ, लगभग काठमाडौँको तपाईँको चाहिँ खोला किनारका बस्तीहरू अहिले मात्रै हटाउने प्रयास भएका होइनन्, विगतदेखि नै हटाउने प्रयास भयो। अनेक त्यहाँ चाहिँ अब हटाउन सकिएन, त्यो आफ्नो ठाउँमा रहेको छ होइन। जुनसुकै बेला पनि राज्यले हटाउन सक्छ भन्ने त हो नि त। त्यो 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 माइन्ड मेकअप त सबैजनाको हुन्छ नि। त्यही भएर यो 2 दिनमै यसरी चाहिँ गर्यो, यसले यो गलत गर्यो, कमसेकम 35 दिन राख्नु पर्थ्यो, कमसेकम 1 महिना राख्नु पर्थ्यो, 2 महिना उनीहरूलाई चाहिँ समय दिनु पर्थ्यो भन्नु यो इमोसनल कुरा मात्रै भएन।
त्यसैले त त्यो राज्य हो त। राज्य भन्ने बित्तिकै आफ्नो देशको कानुनको कार्यान्वयन पनि गर्न सक्ने भयो। अब आफ्नो नागरिकलाई चाहिँ एउटा व्यवस्थित तरिकाले उसलाई चाहिँ भनौँ न एउटा अभिभावकत्व ग्रहण गरेर उसको बन्दोबस्त गर्ने होइन भने अहिले श्रमको अधिकार छ, श्रम मलाई चाहियो भन्न नपाउने त, मलाई आवास चाहियो भन्न नपाउने। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरिमा हरेक नागरिकको आत्मसम्मानको अधिकार छ। सम्मानपूर्वक तपाईँले व्यवस्थापन गरिसकेपछि त आन्दोलन गर्ने एउटा अधिकार हो, आन्दोलन गर्दाखेरि आन्दोलन गरेको भए त्यहाँनिर विद्रोह गर्न खोजेको भए दमन गर्नु स्वाभाविक हो, तर उनीहरू त विद्रोहै गरिरहेका थिएन, त्यहाँनिर त सरेन्डर गरिरहेछन्।
छैन।
अब सरेन्डर कहाँनिर पनि हो भन्दाखेरिमा दुई तिहाईको सरकार हो यो, दुई तिहाई नजिकको, हामी यो सरकारले भनेको मान्छौँ भनेर त भनेकै देखियो त। त्यस कारणले गर्दा अहिले राज्यले के गर्न सक्थ्यो भने पहिला 1-2 महिना लगाएर पहिचान गर्ने, अनि पहिचान गरिसकेपछि उनीहरूलाई आवास कतै एउटा सुरक्षित क्षेत्रमा आवास बनाइदिने र त्यहाँ लगेर राखिदिएको भए यो सरकारले वाह वाह गर्यो भन्ने चाहिँ अवस्था आउँथ्यो। तर अब त्यही वाह वाहबाट अहिलेको सरकार चुकेको अवस्था छ।
व्यवस्थापन भनेको आवास मात्रै हो कि अरू के के कुरा हेर्नुपर्छ त्यहाँ?
अब व्यवस्थापनमा सबै कुरा आउँछ, किनभने अब त्यहाँनिर देखियो नि त हामीले मान्छेहरू हो, रोजीरोटी छ, त्यहाँ महिलाको अधिकारको छ, विद्यालय बालबालिकाको अधिकारको कुरा छ।
उसको रोजीरोटी छ मेन त,
त्यस कारणले गर्दा यो चाहिँ कस्तो देखियो भन्दाखेरिमा व्यवस्थापनसँग आवाससँग धेरै कुराहरू जोडिन्छ। आवाससँग बत्ती त जोडिन्छ नि, बत्ती नदिने त तपाईँलाई तिमीलाई आवास दिएको छु म बत्ती दिन्न भन्न पाइन्छ? पाइँदैन। खानेपानी आधारभूत जे जे आधारभूत विषय हुन् र संविधान अब हामीले अन्तर्राष्ट्रिय हाम्रो देश चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र पनि हो।
आधारभूत विषय हो त्यो।
तपाईँको हेरौँ विश्वव्यापी मानवाधिकार सम्बन्धी घोषणापत्र 1948 को धारा 12, त्यसपछि ICCPR भन्छ, राजनीतिक तथा सामाजिक अनुबन्ध 1966 को धारा 12, 13, अनि त्यस्तै गरी सामाजिक तथा आर्थिक अनुबन्ध 1966 कै धारा 11 ले के ग्यारेन्टी गरेको छ भन्दाखेरिमा अन्तर्राष्ट्रिय कानुनकै आधारमा पनि हेर्ने हो भनेदेखि राज्यले व्यक्तिलाई आवास भनेको त्यो आधारभूत अधिकार हो, त्यसबाट वञ्चित गर्न पाउँदैन भन्छ। र हाम्रो सामान्य सर्वोच्च अदालतको नजिर सिद्धान्त हेर्ने हो भने पनि अतिक्रमण राज्यले जब अरूले अतिक्रमण गर्न सक्दैन राज्यले गर्न सक्छ? सक्दैन नि, त्यो गलत कुरा हो।
यी कुराहरूलाई अलिकति मूल्याङ्कन गर्ने हो भनेदेखि यो सरकार चाहिँ अलिकति निरङ्कुश बन्न खोजेको जस्तो देखियो भनेर पनि भनिन्छ। हुन त अघि तपाईँले पनि भन्नुभयो अब यो 100 दिन पनि नभएको सरकारको कसरी समीक्षा गरिहाल्ने भन्नुभयो, तर अध्यादेशकै कुरा होला, संसद बस्छु भन्दा भन्दै संसद नबसेका कुराहरू होलान् होइन, त्यसपछि आएर अध्यादेश ल्याइएका कुराहरू होला। अब अहिले भर्खरै कुरा गर्ने हो भनेदेखि तपाईँको चाहिँ अनेक नियुक्तिहरू चाहिँ तपाईँको खारेज गरेको चाहिँ अवस्था रहेको छ, सबैलाई फिर्ता बोलाएको अवस्था रहेको, यी कुराहरूलाई कसरी हेर्न सकिन्छ?
अब यो सरकारले कुन बाटो लिएला, यो वास्तविक रूपमा जनताको सरकार हो कि अथवा यसले शक्तिका हिसाबले हामी कानुनको विद्यार्थीहरू के भन्छौँ भने एब्सोल्युट पावर करप्ट एब्सोल्युटली, अर्थात् अधिक अधिकार दियो भने त्यो मिसयुज हुनसक्छ, दुरुपयोग हुनसक्छ भन्छौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा कार्यकारिणी चाहिँ स्वाभाविक रूपमा निरङ्कुशै हुन्छ, तर कति निरङ्कुश हुन्छ भन्ने कुरा चाहिँ उसको कामबाट, उसले गर्ने निर्णयबाट, उसले जनताका अधिकारहरू कति कर्टेल गर्छ र प्रेससँग कतिको कस्तो व्यवहार गर्छ र चाहिँ मानव अधिकारको संरक्षण कुन ढङ्गको हुन्छ भन्ने कुराका विभिन्न प्यारामिटर्सहरू हुन्छन्। ती प्यारामिटर्सको आधारमा यो सरकार निरङ्कुश हो कि होइन, यो सरकार लिबरल हो कि होइन, यो सरकार कस्तो खालको सरकार हो भन्ने कुरा देखिन्छ। जस्तो कि अब हामी पुरानो हाम्रै सरकारहरू हेर्ने हो भने राजा ज्ञानेन्द्रको पालामा जुन चाहिँ प्रेसका अधिकारहरू हनन गरिए, एफएमहरू बन्द गरिए, टेलिभिजनहरूको लाइनहरू काटियो, टेलिफोनका लाइनहरू काटिए र अखबारमा सेन्सरसिप लगाइयो।
सबै नै कुण्ठित भएको थियो।
त्यसबाट एउटा चाहिँ मिजरिङ रड त्यसलाई एउटा मानियो। र अरू आन्दोलन गर्नबाट चाहिँ सुरु सुरुमा आन्दोलन गर्न मान्छेहरू डराए, त्यसबाट के देखिन्थ्यो भने बोल्न डराए। र अब त्यसका आधारमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू छन्, मानव अधिकार सम्बन्धी सङ्घ सङ्गठनहरू छन्, तिनीहरूले चाहिँ त्यसका आधारमा चाहिँ मापन गर्छन्। जस्तो कि त्यो सरकार विरुद्ध बोल्नै नपाइने, त्यो सरकारका निर्णय चाहिँ का सन्दर्भमा आवाजै उठाउन नपाइने परिस्थिति आयो भने त्यसले
पछिल्लो समय नि प्रतिपक्ष अथवा चाहिँ तपाईँको चाहिँ सिभिल सोसाइटीको आवाज अलिकति मधुरो भएको जस्तो चाहिँ महसुस यति बेला भइरहेको छ। त्यो कति हदसम्म चाहिँ सही हो अथवा चाहिँ यो सरकारलाई केही हदसम्म काम गर्न दिएको अवस्था चाहिँ हो?
निश्चय नै त्यो चाहिँ के हुनसक्छ भने अहिले यो सरकार नयाँ नयाँ छ, यसले 100 दिन पनि पुरा गरेको छैन। सामान्यतया पोलिटिकल कल्चर चाहिँ के हो भने 100 दिनसम्म कुरौँ न, 100 दिनसम्मको 100 दिनपछि बल्ल मूल्याङ्कन गरौँला भन्ने एउटा चाहिँ परिपाटी, त्यो संस्कार भएको कारणले पर्खेको पनि हुनसक्छ। तर कुनै कुरा आँखो देखा हाल यदि गलत देखिन्छ त्यो चाहिँ on the face of the record नै, किनभने दुई तिहाई ल्याउनु अथवा बहुमत ल्याउनुको अर्थ चाहिँ संविधानका आधारभूत सिद्धान्तहरू, विधिशास्त्रका आधारभूत मान्यताहरू र लोकतन्त्र मानवाधिकारका आधारभूत चाहिँ मान्यताहरूको विरुद्धमा जानुपर्छ भन्ने होइन। तिनको संरक्षण भएन भने then and there प्रश्न पनि उठ्न सक्छ, अदालतमा मुद्दा पनि चल्न सक्छ, मिडियाले लेख्न पाउनुपर्छ, सिभिल सोसाइटीका मान्छेहरूले बोल्न पाउनुपर्छ, अनि मात्रै वास्तविक लोकतन्त्र चाहिँ अभ्यास हुन्छ। त्यस कारणले गर्दा ती कुराहरू अहिले अलिकति दबिएको जस्तो अवस्थामा, अलिकति डराएको जस्तो अवस्थामा, अलिकति हेजिटेसन चाहिँ मान्छेहरूमा देखिएको अवस्था चाहिँ देखिन्छ।
साँच्चै नै हेजिटेसन भएको हो।
अब त्यसको अर्थ चाहिँ के हुनसक्छ भने ओपिनियन डिभाइडेड छ। ओपिनियन डिभाइडेड भएको कारणले गर्दा
फेरि मेजोरिटी चाहिँ अलिकति अब राष्ट्रपति र सरकारतिर ढल्किएको हो कि?
मेजोरिटी भन्दा पनि यस्तो छ, मेजोरिटी त एकातिर हुने नै भयो, तर अब त्यो सरकारले नयाँ छ काम, उसका शैलीहरू पनि नयाँ छन्, त्यस कारणले पर्ख्यौँ न त भन्नेको पनि हुनसक्छ। तर देखियो नि त एउटा दुईवटा घटनाबाट, यी घटनाहरूबाट चाहिँ वास्तवमा प्रश्न राख्नुपर्ने ठाउँमा राख्नुपर्छ भन्ने मान्यता चाहिँ अलिकति अलि दबिएकै अवस्थामा, अलिकति मधुर अवस्थामै देखिन्छ।
यस्तो चरित्र चाहिँ यदि राज्य सञ्चालकले अङ्गीकार गर्दै लग्यो भनेदेखि चाहिँ के हुन्छ, कहाँ पुर्याउँछ?
अब यदि अब हामी चाहिँ एउटा लोकतान्त्रिक अभ्यासमा छौँ। लोकतान्त्रिक अभ्यासको अर्थ के हो त भन्दाखेरिमा हाम्रो संविधान र जुन लोकतन्त्रको जननी भएका मुलुकहरूबाट भएका अभ्यासहरूबाट के देखिन्छ भने एक्जिक्युटिभ अलिकति अगाडि बढ्यो भने त्यहाँ अरू निकायहरू संसदमा प्रश्न उठ्नुपर्छ, अदालतमा मुद्दा चल्छ, मिडियाले प्रश्न उठाउन थाल्छ, सिभिल सोसाइटीले चाहिँ आवाज उठाउन थाल्छ र त्यो चाहिँ एक्जिक्युटिभ ठाउँमा आउँछ भन्ने मान्यता रहन्छ। यदि एक्जिक्युटिभ अगाडि नै बढ्दै गयो भने पनि अरू एक्टरहरू बोल्न सकेनन् भने त्यतिखेर चाहिँ के हो भन्ने कुराको मूल्याङ्कन गर्नु पर्ला। अहिले नै चाहिँ यो सरकार निरङ्कुश हो अर्थात् अहिले नै यो सरकार चाहिँ ज्यादती गरिरहेको छ भनेर भनिहाल्न सक्ने अवस्था छैन। यद्यपि कतिपय कुरामा सरकारले विवेक चाहिँ गुमाएको चाहिँ देखिन्छ।
विवेक शून्यताको हिसाबमा गएर चाहिँ उसले निर्णय गरिरहेको छ।
किनभने त्यो हामीले देख्यौँ कि जस्तो कि मिडियालाई, हजुर सुरुमै हामीले भन्यौँ कि मिडियालाई जुन चाहिँ सरकारी विज्ञापन नदिने भन्यो, अनि त्यसपछि सुकुम्बासीकै सन्दर्भमा पनि व्यवस्थापन नगरिकन डोजर चलायो, अनि अर्को अब भनौँ न नेताहरूलाई चाहिँ प्रमाणको पहिला सङ्कलन गरेर पक्राउ गरिनु पर्थ्यो, प्रमाणको सङ्कलन पछि, सुन्ने पछि थुन्ने अघि, यस्तो प्रक्रिया भयो भने त्यतिखेर चाहिँ प्रश्न गर्नुपर्ने अवस्था आउन सक्छ।
सुकुम्बासीकै कुरा अघि हामी गऱ्यौँ, मिडियाको। हुन्छ हस् अनन्त सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।